हिजो जस्तो फुलेको थियो होला है।
घुम्दा घुम्दै तिमीलाई भेटेको। यहाँ त बिहानै छ। यो मौसम अनुसारको हिँडिरहेको छौँ धरान र भेडेटारको बिचको बाटोमा। त्यो टाढा हिँड्ने बेलामा नि यसरी त्यो तितेपाती तिनवटा मुन्टा भाँचेर बोक्नुभयो भने तपाईँहरूले कहिले पनि केही पनि हुँदैन भनेर। अनि मेरो साथीहरूको हालत हेर्नुहोस् त आजको बिजु। हेलो हाई होवा सेवा सेवा र नमस्कार साथीहरू। आज तपाईँहरू सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ भन्ने आशा लिएको छु र म पनि तपाईँहरूको मायाले गर्दा एकदमै आराम कुशलै छु। र आज पनि म चाहिँ तपाईँहरूको लागि साकेलाको भिडियो बनाउँदै बनाउँदै म चाहिँ साकेला जाँदैछु। र आज चाहिँ हामी कहाँ जाँदैछौँ त साथीहरू? आज चाहिँ हामी चाहिँ उदयपुरदेखि धनकुटा जाँदैछौँ। आज चाहिँ रामपुरदेखि धनकुटा जाँदैछौँ साथीहरू। र हाम्रो चाहिँ आज नेपाल बन्द रहेछ र क्यान्सल भएको थियो। अनि फेरि दाईहरूले बस कहाँदेखि भेटाउनु भएछ, अनि त्यही भएर फेरि हामी चाहिँ हतार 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 ठिक परेर भेडेटार लाग्यौँ साथीहरू। र ल त अब भेडेटारको धरानको साकेला त हेरि नै हाल्नुभयो र भेडेटारको साकेला चाहिँ कस्तो रहेछ साथीहरू हेरौँ ल। हामी पनि गएको छैनौँ। अनि त्यहाँमाथि कस्तो रहेछ, कस्तो कस्तो लाग्दो रहेछ, कुन ठाउँमा लाग्दो रहेछ, कहाँ लाग्दो रहेछ म हजुरहरूले देखाउँछु। र म पनि जाँदैछु र तपाईँहरूले पनि लिँदै जाँदैछु। सबैजना मिलेर जाउँला। अनि यता हुनुहुन्छ बहिनी,
म सिर्जना राई, म जस्मिन राई, पिरती धनकुटा हिँड्या।
अनि हामी चाहिँ यति जाँदैछौँ। अनि हाम्रो टिमहरू चाहिँ ठिक परिसक्नु भयो अरे, अघिदेखि गाली गर्नु हुँदैछ। हामी चाहिँ त्यही पनि दगुर्दैछौँ अनि जाँदैछौँ साथीहरू होइन। आया गाह्रो छ हौ जिन्दगी। अनि साथीहरू मेरो केही छुटेको छ भन्नुहोस् है, केही छुटेको छ कि हतार हतारमा ड्रेस लाउँदाखेरि केही छुटेको छ कि हेर त।
नो प्रब्लम।
बेतैमा भयो सोल्टीज्यू के छ नि समाचार, बेतैमा भयो सोल्टीज्यू के छ नि समाचार, धरान धनकुटा भेडेटार सोल्टीज्यू जोराउन घर बार। आउँदैछौँ है साथीहरू, हामी धनकुटा
आउँदैछौँ
आउँदैछौँ है, आउँदैछौँ। यसो बता नि, यसो बता नि। दाजुको सालो भाउजूको भाइ मन पर्यो मलाई, दाजुको सालो भाउजूको भाइ मन पर्यो मलाई। राम राम सते नलागो सते जे छैन बोलेको गीतै आएन साथीहरू, गीतै आएन। एरे तारको बजारैमा सुँगुरैको मासु तिम्रो छोरा मैले ल्याउँदैछु नरिसाउनु है सासु। आज चाहिँ भेडेटारको सोल्टीहरू बोकेर गुडुडु आउने।
धेरै तारे ससुराबा
पछाडिको मान्छेहरूले चाहिँ गुनासो पोखिराख्नु भएको छ, अगाडि चाहिँ युट्युबवालाहरू अनि पछाडि चाहिँ हामी न युट्युबवाला भन्दै गुनासो पोखिरहेको छ। केही छैन, तपाईँहरू पनि हाम्रो च्यानलमा देखिनु हुँदैछ, हामी देखाउनेछौँ। अनि हामी यसरी जाँदैछौँ। र आजको मेरो लुक्स चाहिँ यस्तो छ साथीहरू, मेरो लुक्स। अनि हामी रामपुरको बाटो चाहिँ यस्तो बनिराख्नु भएको रहेछ।
अहिले बनाउँदै रहेछ।
ल साथीहरू आइसक्यौँ है ग्रुपमा। हामी काठमाडौँको बसमा जानु लागेको आज भेडेटार। साथीहरू हामी चाहिँ फाइनली भेडेटार आइसक्यौँ, तर हाम्रो चाहिँ गाडीको लोड बेसी भएर हाम्रो गाडी नै तल मरिगएको छ। के होइन, हाम्रो गाडी मरिगएको छ र साथीहरू, हामी हिँड्दैछौँ। आया मेरो त खुट्टा दुखेर उभिएर आएको।
गाडीले तान्न सकेन त।
भेडेटारको मौसम चाहिँ कस्तो दामी छ साथीहरू, कस्तो दामी छ।
चिसो मौसम। आजको वेदर एकदम गुड छ।
आजको मौसम चाहिँ खतरा। सबैजना गइराख्नु भएको छ, कोही स्कुटीमा, कोही बाइकमा, कोही कारमा। हामी चाहिँ बसमा आएको साथीहरू। धेरैजना भएर धेरैजना थिचेर हाम्रो बस्ने के भएर, हाम्रो बस्ने के भएर त्यहाँ पर अल्छिरहेको छ साथीहरू। केही छैन साथीहरू। हेर गुराँसको बोट,
तर फुल चाहिँ छैन।
गुराँसको बोट एकचोटि यसरी देखाउ त।
बाई the way, यो चाहिँ गुराँसको बोट होइन ल,
भेरेटार गुराँसकै हो क्या, लाली गुराँसको।
ऊ गुराँसै हो त। हिजो जस्तो फुलेको थियो होला है।
भेरेटार घुम्दा घुम्दै तिमीलाई भेटेको,
पहिलो भेटमै कस्तो रोग लाउनु लो।
पहिलो भेटमै कस्तो रोग लाग्यो लौन यो। भेरेटारको मौसम हेर्दाखेरि त साथीहरू यसरी घुम्नु मन लाग्छ क्या, यसरी। ए भेरेटारको बजारैमा सुँगुरैको मासु, भेरेटारको बजारैमा सुँगुरैको मासु, तिम्रो छोरो मैले लागे नरिसाउ है सासु, ए है नरिसाउ है सासु, ए है स्यामुना स्यामुना। अङ्कल पनि के को पिक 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 गर्नुभएको? हामीले त्यसरी हेर्ने बाइकदेखि जाँदैछ भनेर हामी चाहिँ त भेरेटार लेखेको ठाउँमा फोटो खिच्नुलाई रनिङ गर्दैछौँ साथीहरू होइन। हाम्रो बस बिग्रेको उपलक्ष्यमा हामी त्यहाँ फोटो खिच्न चाहन्छौँ। नाना रानी ओइ यहाँ त बिहानै छ साथीहरू, बिहानै छ। हामी छाती फुट्ला जस्तो भइसक्यो साथीहरू। भेरेटारको मौसम, भेरेटारको मौसम हेर्नुहोस् न साथीहरू, यहाँ बाटो भत्किएको रहेछ। र हामी चाहिँ फाइनल यो भेरेटारमा आइसक्यौँ साथीहरू। मलाई फोटो खिचिहाल त सिर्जना। मरिलानु के छ र भेरेटारको जतिको मौसम चाहिँ हुनु पर्छ साथीहरू। आजको खलासी चाहिँ मलाई तपाईँलाई हो कि गुरुजी मैयाले बोलाएको
अरे हो, यही नै हो। अब त यतै होला।
यतै रहेछ। आइसक्यौँ फाइनली हामी चाहिँ साथीहरू।
देख्न सक्नुहुन्छ होइन? देख्न सक्नुहुन्छ।
भेरेटारको बजारैमा सुँगुरको मासु भने हामी आइसक्यौँ ल साथीहरू। परदेश जिन्दाबाद, किराँत परदेश किराँत परदेश जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद,
खै अलिकति आवाज निकाल न।
आम्बो यार, भित्रैदेखि आनन्द भयो, मनैमा आनन्द भयो यहाँ आएर।
भित्रैदेखि भित्रै मनैदेखि मन शान्त भयो होइन। मौसम, यहाँको मौसमले नै साथीहरू अर्कै फिल होइन, अर्कै फिल भइरहेको छ होइन।
मौसम
हामी चाहिँ कहाँ धारा के को के भन्छ तातो पानीदेखि निस्केर यहाँ आएको जस्तै फिल भइरहेको।
यस,
ए यता देखिँदो रहेछ अनि हेर्दो रहेछ अनि आइसक्यौँ हामी चाहिँ फाइनली। हामी चाहिँ भेडेटार आइसक्यौँ र साथीहरू यहाँ चाहिँ हामीले खाजा पानीको व्यवस्था रहेछ। अनि सबैजना हामी चाहिँ खाजा खाँदैछौँ। खाजा खानु नै ठिक पार्दैछौँ र खाजा खाइराख्नु भएको छ, नास्ता लिइराख्नु भएको छ सबैजनाले। अनि भेडेटारमा चाहिँ कस्तो लाग्यो त अनि तपाईँहरूलाई?
एकदम रमाइलो, एकदम हावै मिठो,
एकदम मिठो, पानी पनि मिठो, यहाँको मौसमै कस्तो राम्रो छ क्या, हेर्नुहोस् त साथीहरू, हेर्नुहोस् त भेडेटारको। मेरो भाग पनि एक भाग लिएर आउनु न। हामी चाहिँ खाजा खाँदैछौँ साथीहरू होइन। यहाँ सबैजनालाई चाहिँ यहाँ खाजा खुवाउनु हुने रहेछ। ठ्याक्कै हामी चाहिँ गेटभन्दा अलिकति ओरतिर नै यतापट्टि छौँ सबैजना। अनि उहाँहरू चाहिँ हुन सक्नुहुन्छ, उहाँहरू चाहिँ धरानदेखि होला, हामी चाहिँ उदयपुरदेखि हो। हामी चाहिँ यता भेडेटार यता। तपाईँहरू धरानदेखि हो? धन्यवाद, उहाँहरू नि धरानदेखि हुनुहुन्छ अरे। अनि यता चाहिँ हामी चाहिँ अनि आज चाहिँ हाम्रो मिस पनि आउनु भएको छ हाम्रो साथमा होला, त्यही भएर होला आज चाहिँ बिदा लिएर आएको केटीले। आज एउटा कन्या बुढी हामीसँग आएको छ कि कहिले पनि नहिँड्ने, तर भेरेतर भनेपछि सुनेर चाहिँ आएको होइन।
कन्या बुढी रे ओए पवित्र ए बेइज्जत हुँदैछ है।
ओइ कन्या बुढी आज कहिले नहिँड्ने, तर भेरेतर भनेपछि चाहिँ केटै लिनु आएको, केटै लिनु आएको मान्छे चाहिँ यो, केटै लिनु आएको मान्छे। अनि आज चाहिँ दाई पनि हुनुहुन्छ। अनि यता सोल्टी होइन, ठिकै छ, सकेलामा हिँड्नुपर्छ। दाई एकदम आफ्नै बिजनेसमा बिजी हुनुहुन्छ होइन? ए होइन, तपाईँ बिजी हुनुहुन्छ, हामी बुझ्छौँ दाई होइन, त्यही पनि आज आउनुभयो, एकदम धेरै खुसी लागिरहेको छ। फेरि सोल्टीले दाइ त्यसरी फर्केर जाने कुरा नगर्नुहोस् होइन।
नफर्किनुहोस्।
भेरेतारको खाजा अन्डा चना मटर।
कस्तो छ खाजा?
हामी चाहिँ मिठो छ यहाँको त, हावा पानी नै मिठो, खानेकुराको हजुरहरूलाई भयो
कसले तरकारी
भयो। हामी चाहिँ खाजा खाइरहेको छौँ साथीहरू, यता आन्टीहरू।
एकदम खानेकुरै मिठो, पानी नै यहाँको सबै कुरा मिठो यहाँ।
यहाँको त पहिलो कुरो होइन,
रसिलो।
यहाँ त सबैभन्दा पहिलो कुरो त मौसमै राम्रो, मौसमै मिठो, अनि खानेकुरा त कुरै नगर्नु होइन। मान्छे अर्ग्यानिक खाना, अर्ग्यानिक सबै अन्डा मुख भरेर यस अरे। मिठो छ। आज चाहिँ उयो कन्ने बुढी चाहिँ हामीसँग किन आएको भनेर भेरेतारको एउटा सोल्टी बोक्नु आएको। अन्डा चोरेर खायो मैले। यहाँ चोर्ने भन्ने छ, चोर्ने। उसले होइन, उसको भाग चाहिँ अघि नै खाइसकेर अर्को पनि कोसाउँदै खाँदैछ।
अन्डा हौ ज्ञान बनाउ सोल्टीहरू यतिको त खाने मान्छे हुनुपर्छ।
ने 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 अन्डा
खान्छ मन छैन।
निकालेर
के आउने त?
निकालेर खानु
यतिको
यति चारको उपद्रव चाहिँ नगर्नु।
गरेको
यो मौसम अनुसारको एनर्जी। ओइ
फाइनली हामी चाहिँ अब नाच्न हिँडेको है साथीहरू, हामी चाहिँ नाच्न लागेको।
सबसे ठुलो टिम हाम्रो रहेछ। हाम्रो रहेछ साथीहरू।
आजको साकेलामा भेरेटारमा पनि
भेडेटारमा पनि धरानदेखि पनि आउनु भएको छ कि, तर सबैभन्दा ठुलो टिम चाहिँ हाम्रो रहेछ।
छुट्यो हाम्रो साथीहरू, हाम्रो टिम हेर्नुहोस् त कति धेरै कति लामो रहेछ हाम्रो टिम।
यहाँ माथिदेखि हामी त स्काइवाकको मुनि आइसक्यौँ है साथीहरू। यो फोन पनि
यति धेरै लालीगुराँसको बोट साथीहरू, भेरेटारमा झरेर पनि यता कतातिर आउँदैछ साथीहरू।
डाँडामाथि मयुरको भाले,
डाँडामाथि मयुरको भाले,
एउटा तँलाई एउटा मलाई ल्याउनु भन्थे बाले,
ए हो ल्याउनु भन्थे बाले, ए हो सामुना सामुना। आमामामा कहाँ हौ, हामी त गयो।
हाम्रो
के साह्रो भिड हो। साथीहरू खाजा खाने बेला भयो है हाम्रो।
कार्यक्रमलाई
खाजामा चाहिँ के के रहेछ दिदी?
ब्यानरलाई पढेर
सुँगुरको मासु, चाम्रे, आलु, कुखुराको मासु, सुँगुरको मासु, अनि के के रहेछ? गुन्द्रुक। म चाहिँ कुखुराको मासु खान्छु ल।
किराँत सभ्यता, इतिहास, भूगोल अर्थात् संस्कृतिका सम्मान हाम्रो सङ्कल्प।
खोइ कहाँ गयो?
कोशी प्रदेश, किराँत प्रदेश नामाकरण प्रदेशवासीको अन्तिम विकल्प। किराँतीहरूको महान चाड बौली साकेला सांस्कृतिक कार्यक्रम आयोजक किराँत राई यात्रा सागरगढी गाउँपालिका कार्य समिति धनकुटा 2075।
हाम्रो चाहिँ खाजा खाने बेला भइसक्यो। यहाँ चाहिँ अर्को टिम आएर नाचिराख्नु भएको छ।
सहयोगी संस्था सागरगढी गाउँपालिका धनकुटा
ए ल म त खाँदिनँ।
50 रुपियाँ, 50 रुपियाँ गिलास है, कोदोको चार एकदम गिलास।
50 रुपियाँ गिलास म खाँदिनँ। के अरे?
कार्यक्रम सम्मानको कार्यक्रम रहेको छ।
के को खाएको?
विशेषतः समाजसेवी अर्थात् क्षेत्रमा उल्लेखनीय योगदान गरे बापत कुनै पनि व्यक्तिलाई सम्मान गरिन्छ, पुरस्कारको हकदार हुने गर्दछ।
आमा सबैजनाले चार खाँदैछ है आज, सबैले चार खाँदैछ चार।
यसै क्रममा हाम्रो यो किराँत राई आयोगालाई सहयोग गर्ने समाजसेवी एवं एनआरएन कोरियाका संस्थापक एवं समाजसेवी
मोतीले अघि खाइसकेछ। प्रतीकले के बिजोग खाएको?
गङ्गाराज राईजी हुनुहुन्छ। उहाँलाई आजको यो कार्यक्रममा सम्मान
ओइ र यहाँ चाहिँ हाम्रो खाजा
गरिदिन आउनका लागि
आम्चा छेउडा र कुटीमा चाहिँ
हाम्रो
आमा खाजा भाषा त नन्दङ मामा।
प्रमुख अतिथि
अर्को डोन्या बान्या
सागरीगढी गाउँपालिकाका अध्यक्षज्यू
मोटे खाजा मिठो छ?
मैले यहाँबाट अनुरोध सम्मान गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
ओइ मोटे खाजा मिठो छ? एकदम। आँखा पनि रातो भएछ। म खानेकुरा माग्नु जाँदैछु, खानेकुरा।
सम्मान
ओ कन्या बुढी जाँड खान्छस्?
सभ्यता, इतिहास, भूगोल र संस्कृतिको सम्मान हाम्रो सङ्कल्प।
जाँड खाऊ है सोल्टियो। ल ल
प्रदेशवासीको किराँत राई आयोगका
मलाई दिदी मेरो क्यामेरा कसले अघि नै थिची कटायो?
2082 जेठ 19 गते सञ्चालित किराँतीहरूको महान
जाँड पहिला पहिला साथीले खायो अनि
2082 सम्पन्न गर्न आर्थिक सहयोग प्रदान गरी सहयोग गर्नुभएकोमा तपाईँको सेवाभावको उच्च मूल्याङ्कन गर्दै हार्दिक धन्यवाद सहित यो सम्मान पत्र प्रदान गरिएको छ। अध्यक्ष जगतबहादुर राई र सचिव दीपक राई र यो सम्मान पत्र हस्तान्तरण गरिदिनका लागि प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु।
म जाँड चाहिँ खाँदिनँ, जाँड चाहिँ खाँदिनँ, म जाँड खाँदिनँ। म जाँड खाँदिनँ।
जोरदार ताली बजाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
के अरे?
धन्यवाद।
खाजा खामै कस्तो छ खाजा? ल मासु छैन तपाईँहरूकोमा? ल हाम्रोमा त मासु छ त नि, अनि मासु छैन साँच्चै।
सागरीगढी
तपाईँको तपाईँ झार्नु न, केही हुँदैन यो त तपाईँ खानु ल, मलाई नि खान्छु। मासु चल्दैन, खानु नि। मासु त हामीलाई मात्रै रहेछ, उता त मासु नै छैन।
ला खानु मिठो छ।
मासु त हामीलाई मात्रै रहेछ।
यो प्रसाद हो के हो?
साँच्चै मासु हामीलाई मात्रै रहेछ। ए हो, सगर घटीकोले मासु नदिनु भएको रहेछ। अनि मलाई त खाने जस्तो अप्ठ्यारो लाग्यो। हामीलाई मात्रै रहेछ मासु। छैन अरे उहाँले
खानु ने,
मासु त यता छ। होइन, हामीलाई मात्रै मासु दिनुभएको रहेछ, उहाँलाई त मासु नै दिनुभएको छ। यसरी पक्षपात गर्नु त मिलेन है आयोजक टिम, यो चाहिँ सिधै भएन। म त खाँदिनँ, खाँदिनँ।
लिनुहोस् न, प्रसादको रूपमा भए पनि लिनुपर्छ। मिठो छ।
लिन्छु ल, उभियो म खान्छु ल। कस्तो रहेछ? कस्तो छ खाजा? मिठो छ। फोटो खिच्देऊ न। ए हेर्नुहोस् त, टोकरीमा हामीले खानेकुरा दिनुभएको छ। गुन्द्रुकको अचार, बङ्गुरको मासु, आलुको अचार, चम्चे अनि यहाँ जाँड दिनुभएको छ। छौँ तर यता नाचिराख्नु भएको छ। हामी खाँदैछौँ, होइन, तर यता नाचिराख्नु भएको छ। के हो यो सर? यता नाचिराख्नु, यता खानिराख्नु भएको छ, यहाँ नाचिराख्नु भएको छ।
नम्बरदेखि खिक्कु गस्तीसम्म 32 पुस्ता राजा गरेको, राज्य चलाएको सन्तानको छोरा हुँ हामी पनि। आज हाम्रो अधिकार छैन राजा बन्ने। पृथ्वीनारायण शाहले एकीकरण पो गरे त हाम्रो राज्य त इतिहासमा थियो, छ अझै पनि। यसर्थ तपाईँ हामी जनजातिहरू भ्रममा नपरौँ। 100 240 वर्ष राज्य गरेको राजाको दिन गयो। कहीँ पनि पृथ्वीनारायण शाहदेखि ज्ञानेन्द्र त अन्तिम राजा, अहिले कसैले राजै चिन्दैन। तर हाम्रो जनजातिहरू दिग्भ्रमित भएर कोही राजा हुन्छ अरे, भर्खरको फुच्चे केटो कहाँ पढिरहेछ अरे, बाउ जस्तै सुकै टेपे होस्। प्रवीण गुरुङ हिँड्दा हिँड्दै जनजातिको छोरो प्रवीण गुरुङ होइन, गुरुङको छोरो होइन, हिँडिरहेको दिल्ली बजारमा किस्ने को हो? पारसको छोरो होइन, ज्ञानेन्द्र।
अर्को साकेला चाहिँ यस्तो भइरहेको, सागुरी गाउँपालिका रहेछ यो ठाउँ चाहिँ। हामी चाहिँ यो ठाउँमा साकेला नाचिरहेको छौँ साथीहरू। अनि साकेला नाचदेखि अलिकति वरतिर आउँदाखेरि चाहिँ यस्तो रहेछ ठाउँ। यहाँ टिकटक बनाइराख्नु भएको छ कोही, यहाँ कोही फोटो खिच्ने, कोही टिकटक बनाउने, कोही के, सबै कार्यक्रम भइरहेको छ। यो के हो? यो धागै धागो रहेछ हो र? यो जोडीले बाँध्छ अरे। यो त धागो के त धागो रहेछ, धागै धागो रहेछ यहाँ।
मन्दिर।
मन्दिर
हजुर।
होइन, पूजा नगर्दा हुन्छ त।
होइन होला, एक घन्टा
पूजा नगर्दा हुन्छ त, लाग्दैन, जानु न।
नजिकै यो पाथिभरा मन्दिर हो। यहाँदेखि चाहिँ यता मासतिर जाने बाटो चाहिँ पाथिभरा जाने बाटो रहेछ साथीहरू। अनि यता चाहिँ के बनाइराख्नु भएको छ? अनि
खिम्याङका आनको उन्डा उन्डा थुप्रो भेट्दै
हामी यता मासतिर हेर्नु के छ भनेर हेर्नु हिँडेको।
के भएको दिदी पछाडि?
सबैले यस्तै भन्नुहुन्छ।
यो स्टाइल चाहिँ उहिले बज्यो।
मेरो यो चाहिँ मेरो लुगा लाउने यो डिजाइन नै यही हो। कतिले तानिदिनु भएको छ कि कपडा तानिदिनु भएको छ, मैले यस्तै लगाएको हो।
यो चाहिँ दिवा
मेरो थरी
पहिले बिहा बिमाको पालामा यस्तै हो नि त।
बिमादेखि लाउँदै आएको।
कस्तो लाग्यो सुरत यस्तोदेखि रहेछ।
यो हामीले लगाएको त अहिलेको।
सम्मान गरेर गाउँपालिकाले सम्मान रूपमा हेरिरहेको छ। त्यहाँ किराँत धुमधुमले पनि केही समय अगाडि कार्यक्रम गर्नुभएको थियो। आदिवासी जनजाति महासङ्घको तर्फबाट यस क्षेत्रका गाउँपालिकाको किराँतहरूले
.
नगरपालिका, बरा नगरपालिकाको म सचिव, किराँत राई 6-7-8 वडा कार्य समिति।
ए यहाँको आयोजना पनि हजुरले गर्नुभएको हो?
म सचिव, मै गराउँदै थिएँ।
ए ल, तपाईँ एकदम एक्टिभ हुनुहुँदो रहेछ।
अलिअलि
अनि यहाँको कार्यक्रम चाहिँ कस्तो लाग्यो दाइ, तपाईँले सोच्नु भएको भन्दा?
यहाँ सोचेको भन्दा धेरै राम्रो भएको, गर्मीको शीतलता पनि छ, कार्यक्रम सभ्य भव्य पनि भयो, राम्रै छ। झन् चेलीहरू चाहिँ यहाँमाथि भेट्नु पाइयो होइन,
होइन, हामीलाई नि एकदम धेरै खुसी, हामी नि छौँ। यहाँको मौसम त्यत्तिकै राम्रो। अनि
मौसम रमाइलो, त्यत्तिकै रमाइलो। झन् यहाँ हामी चाहिँ तपाईँ हामी संयुक्त गऱ्यौँ नि त।
हजुर, तपाईँहरूले बोलाउनु भयो, धन्यवाद। हामी नि आउनु मौका पायौँ दाइ।
हस्
दाइ म निस्किन्छु।
हस् हस्।
यता हुनुहुन्छ। यहाँको साकेलाको माहौल चाहिँ यस्तो छ, हामी एक लाइनमा नबसेर दुई दुई लाइनमा नाचिरहेको छौँ। दुई लाइनमा त ओइ, दुई लाइनमा त केटीहरू नदेखिँदो रहेछ। कहाँ गयो यिनीहरू? देख्यौ?
आजका प्रमुख अतिथिज्यू,
सहयोग गर्नुभएको छ। त्यसै गरेर रोजन राईज्यू हुनुहुन्छ, उहाँले पनि रु 15,000 सहयोग गर्नुभएको छ। त्यस्तै गरेर गङ्गाराज राईज्यू हुनुहुन्छ।
यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम चलिरहेछ अनि हामी चाहिँ अन्तिम अन्तिम चरणमा पुगिसकेको छौँ।
साथीहरू हामी चाहिँ यहाँ नाचिसकेर अब गएर चोकमा नाच्नु पर्ने अरे। अनि हामी चाहिँ अब चोकमा गएर एक फन्को नाचेर हामी चाहिँ फेरि उदयपुर नै लाग्छौँ साथीहरू। भेडेटारको साकेला त्यस्तो भइरहेको छ। अनि सबैजना यता हुनुहुन्छ।
भन्दा त मैले त धेरै त
सेवा।
आज 2082 1 19 गते भेडेटारको साँगुडे गढी 1 होइन, भेडेटारको एउटा समयमा किराँत राई आयोगबाट तय गरिएको अनि साकेला नाचमा हामी उपस्थित भएका छौँ। तपाईँले भिडियो गर्नुभयो, यहाँलाई धेरै धन्यवाद छ। संस्कार संस्कृति र पहिचान हुँदै गर्दा कुरा गर्दै गर्दा आज यस कठुवाबाट हाम्रो नानाले मलाई कोदोको आराखा दिनुभयो, त्यसो हुँदा म खाइरहेको छु।
आराखा चाहिँ खानुपर्छ। आराखा खाएन भने अङ्कल हाम्रो कुलपित्र रिसाउनुहुन्छ।
हो
हामी हाम्रो कुलपित्री खुसी पार्ने नै हाम्रो आराखा हो। हजुर,
त्यो कारणले गर्दा हामी मर्दा पर्दा चाहिने चिज भएको हुनाले पनि मैले खाइरहेको छु। साह्रै राम्रो कटुवा,
तपाईँलाई अङ्कल यहाँको साकेला आज तपाईँलाई कस्तो लाग्यो? तपाईँले सोच्नु भएको भन्दा राम्रो भयो कि नराम्रो?
ठिकै भयो। पोहोरको बाहुल्यतामा अहिले अलिकति कम उपस्थिति मान्छे, आज गाडी बन्दको कारण एउटा, र
ए अझै कम। आज नेपाल बन्द भएर होला सायद।
त्यही त गाडी बन्दको कारण, र अर्को चाहिँ हाम्रो वेदर पानी आउँछ भन्ने कोही पनि त्यति आएको देखिँदैन, तर पनि थोरै उपस्थित भए तापनि एकदमै इन्जोय भयो, धेरै राम्रो भएको छ।
हजुर धन्यवाद।
सेवा।
सेवा। उसलाई फाल्नु भनेको म आफै लडिरहेको है।
कुहिरो कुहिरो। साथीहरू स्काइवाक हामी यसरी भिडियोमा मात्रै हेरेर फर्किँदैछौँ ल। जानु भनेको ग्रुपले दिनु पर्यो नि त। हामी नपुगिने चोकमा चाहिँ नाचिराख्नु भएको रहेछ साथीहरू होइन। हामी नि आइपुग्यौँ, हेर्नुहोस् त यहाँ त कति धेरै खतरा रहेछ। भेडोटार आएर यो पसलमा, आन्टीको पसलमा चाहिँ के किन्यौँ त? 4 पोका कुरकुरे अनि के छ? छुर्पी। यो राम्रो खालको छुर्पी रहेछ, कमुलो छ, नभए साह्रो हुन्छ नि त। हामीले चाहिँ तपाईँको पसलमा किन्यौँ ल आन्टी। हजुर मिठो लाग्यो। मिठो लाग्यो। यो राम्रो खालको छुर्पी रहेछ, कमुलो छ, कमुलो। भेरोटारको छुर्पी चाहिँ कमुलो रहेछ, मैले अघि पनि खाएको, कमुलो छ। अनि यो चाहिँ सबैभन्दा बेस्ट चाहिँ के हो?
My best Kurkure भेडेटारमा।
हामीले सपिङ गऱ्यौँ कुरमुरे र उयो क्या साथीहरू, आँप,
म्याङ्गो
म्याङ्गो।
खानु भने
र यता हेर्नुहोस् त सब्जी लाइने त। अनि यो के हो? साग अनि काँक्रा, गट्टा, तामा अनि आँप, करेला, यो के भन्छ सबै रहेछ, टमाटर। हामीले चाहिँ यहाँ किनेको आँप पनि।
अकापरे खोर्सानी पनि रहेछ। यो के हो? यो
यो बखडा, यो निङ्गुरे, निङ्गुरो।
निङ्गुरो भन्ने के भन्छ?
यो बखडा कति आन्टी?
80।
सिट नपाएपछि यसरी यो खुट्टा टेक्ने ठाउँमा बसेर जानुपर्छ साथीहरू। आधी बाटोमा पुगेर हाम्रो गाडी बिग्रेर यति बिजोग छ साथीहरू, यति बिजोग छ, हेर्नुहोस् त यस्तो बसिरहेको छौँ। हाम्रो गाडी चाहिँ त्यो छ, हाम्रो गाडी बिग्रियो क्या साथीहरू, गाडी बिग्रियो। कसम पनि आँसु आउनु लाग्यो, कतिखेर घर पुग्नु, यो गाडी चाहिँ कतिखेर बन्ने क्या? कसले सारा हाम्रो गाडी बिग्रियो। हाम्रो ड्राइभर पनि कता पछि जानुभयो, हामी अलपत्र यो भेडा धरानदेखि माथि, भेडाटारदेखि तल, बिच बाटोमा अलपत्रै रोडभरि लडिबसेका छौँ साथीहरू। के साह्रो बिजोग, तर लास्टै बिजोग भयो। धनकुटामा रमाइलो चाहिँ भयो भेडाटारमा।
तर यहाँ आएर यति बिजोग भएको साथीहरू, यति बिजोग भयो के भयो भयो। यही हो टाढा सकेर आउनुको उयो पनि यही हो, यो यही हो, यही हो, यही हो।
हामीले
यति बिजोग चाहिँ जिन्दगीमा कहीँ जाँदा नि भएको थियौँ न हामी यस्तै। आमामामामा हाम्रो गाडी बिग्रेको साथीहरू 2 घन्टा भयो, तर हाम्रो ड्राइभरले बनाएकै छैन, बनाउनु भएकै छैन।
अन्त
यति बिजोग छ कि हामी यसरी राति कति घरमा तपाईँहरूको कति धेरै काम छ है आन्टी, घर छोडेर सबैजना आउनु भएको,
कुदिरहेको छौँ। अन्त कति छ नि, सुँगुर चारो कसले खुवायो, कसले बस्तु घाँस खुवायो, कसले कुखुरा छोपिदियो नानी सखाहरू भन्दा पनि
कति गाह्रो छ हेर्नु न साथीहरू, यति नानी। त्यही त यता आउनु है साथीहरू, जाग्ने वायु लाग्छ भनेर हामी यसरी तितेपाती बोक्नु थालेको छौँ।
राम्रो।
हेर्नुहोस् त गाडी बिग्रेर के बिजोग, हामी त हिँडिरहेको छौँ धरान र भेडेतारको बिचको बाटोमा।
गाडी बिग्रियो,
अनि अब यति रात भइसक्यो, भूत प्रेत लाग्छ भनेर यसरी बेलुका तपाईँहरू हिँड्ने टाढा हिँड्ने बेलामा नि यसरी त्यो तितेपाती तिनवटा मुन्टा भाँचेर बोक्नुभयो भने तपाईँहरूले कहिले पनि केही पनि हुँदैन भन्ने कुरा यति कुरा त याद राख्नु कि।
धरान पुग्ने।
त्यही भएर मैले भर्खर
आज दिदी चाहिँ, आज नाना चाहिँ नि हिँडेरै धरान पुग्छु भन्दै भन्नुहुँदैछ।
गाडी पर्खिनु पुग्छ, निन्द्रा लागिसक्यो साथीहरू। यो भेडेतार र भेडेतार र धरानको बिचमा पानी पनि पर्नु थाल्यो। यति बिजोग त लाइफमा म हिँडेको ठाउँमा यति धेरै बिजोग त कहीँ पनि भएको थिएन, तर यति धेरै बिजोग, यति धेरै बिजोग बिजोग।
यो सराप लागेको हो के, किनभने दुईपट्टि थियो नि त, हामी छेउ नजिकमा गइएन नि त, उयो हामी नजिक नगएको पर्ने ठाउँमा कहाँ
हाम्रो गाडी हिँडेको गाह्रो छ हौ साथीहरू। हामी उदयपुरदेखि आएको यो सुनसरीमा चाहिँ के दशा लागेको दशा लागेको लागेको। अब निन्द्रा लागिसक्यो यहीँ, अब 9 बज्यो र 10 बज्न लागिसक्यो। हामी भेडेतारदेखि ठ्याक्कै 6:30 बजे हिँडेको। हेर्नुहोस् न यहाँ हामी 10 बजे 10 बज्न लागेको बेलासम्म पनि यहीँ छौँ। यहाँ न नेट चल्छ न के, न कल लाग्छ न के, न फ्यामिलीले खबर दिनु पाइन्छ न के, केही छैन। त्यति बिजोग छ। अब त भोक पनि लाग्नु थालेको छ, कसले खानेकुरा दिने, कसले घर पुऱ्याउने, गाह्रो छ। अनि आज नेपाल बन्दको दिन पनि, अनि यो टिप्परहरूले हामीले जिस्केको जिस्केकै छ क्या। आज यति धेरै दिमाग च्यातिरहेको छ कि म मार्छु होला यिनीहरूलाई। साथीहरू, अनि मेरो साथीहरूको हालत हेर्नुहोस् त, आजको बिजोग, सबैको लुगा बोकेर, आमाको पनि लुगा बोकेर, अनि साकेलादेखि आएको
गाह्रो छ, गाह्रो छ। यस्तो बिजोग आज आएको छौँ हामी त, यस्तो बिजोग ल्याएको छौँ कि हे भगवान्, यी खुट्टामा जुत्ता पनि छैन।
साकेलादेखि आएको कट्टु लाएर यसको चाहिँ खै पछाडि देखाउ त के हो,
यस्तो बिजोग मेरो पनि यस्तो बिजोग
जस्मिनको चाहिँ खै पोका।
ऊ यहाँ
यति बिजोग लगाइपुग्यो। आज जतिको बिजोग चाहिँ कहिले पनि भएको थिएन, आज जतिको बिजोग चाहिँ कहिले पनि भएको थिएन क्या साथीहरू। तर यो चाहिँ अविस्मरणीय क्षण नै भयो क्या हाम्रो त। फाइनली साथीहरू 12 बजी राति हामी चाहिँ घर आइपुग्यौँ। आजको साकेला आज जतिको नाच्नु मिठो कहीँ पनि भएको थिएन र आज जतिको बिजोग चाहिँ कहीँ पनि भएको थिएन। यति धेरै हामीले हाम्रो गाडी बिग्रेर हामीले यति धेरै उयो भयो कि र अब हामी घरमा आएर साथीहरू खाना पकाएर खाने टाइम पनि छैन क्या आज चाहिँ। बल्ल बल्ल मरेर घर आइपुग्यौँ साथीहरू। गाडी बिग्रेर, हाम्रो गाडी बिग्रेर गाडीमै निदाइ जाँदै आएको, हामी रोडमै सुत्दै आएको आज साथी। आज चाहिँ यति धेरै बिजोग भएको साथीहरू, यति धेरै। दिनभरि त रमाइलो भयो, तर बेलुका आउँदाखेरि चाहिँ लास्टै गाह्रो भयो साथीहरू। आजको भिडियो चाहिँ यति नै साथीहरू। सबैजनाले मेरो भिडियो कस्तो लाग्यो सबैजनालाई धेरै माया मिठो सम्झना। अब अझ सुत्नुपर्छ साथीहरू, लास्टै गाह्रो भइरहेछ। खाना पनि नखाइ सुत्नु पर्यो हामी आज। खाना बनाएर खाने टाइमै छैन, खाना बनाएर खायो भने त्यही 2 बजिहाल्छ। हामी अब सुत्ने साथीहरू, हजुरहरू पनि सुतिसक्नुभयो होला। आजको भिडियो यति नै, सबैजनालाई बाई बाई, नेक्स्ट भिडियोमा भेटौँ।